नमस्ते subscribers, welcome to my RR vlog channel. यो चाहिँ हाम्रो कालिन्चोकको भ्लग रहेको छ, जसमा खासै जाँदाखेरिको फुटेजहरू छैन। एक दुईवटा सानो क्लिपहरू छ जसमा राइडिङको भिडियो भइहाल्यो, अनि हाम्रो एउटा दामी झर्नाको भिडियो छ र मेरो एउटा ग्रुप डान्स छ जो चाहिँ अहिले हजुरहरूलाई म देखाउँछु। बबाल डान्स छ, एकचोटि मजाले हेर्नु होला, त्यसपछि म हजुरसँग कन्टिन्यू हुनेछु।
1, 3, 2, 1, go.
तेरिका साइली रिमाल, हत्तेरिका साइली रिमाल, मलाई सानोले पल्लारे सानो। अब दुईटा हातले हत्तेरिका साइली, हत्तेरिका साइली रिमाल, म त ढले ढले।
डान्स चाहिँ कस्तो थियो कमेन्टमा भनिदिनु होला पक्कै नै। यो चाहिँ कुरी भिलेजको नाइट भ्यू हो, हामी पुग्दाखेरिको सानो क्लिप छ यता। र हामी त्यहाँ पुग्दाखेरि नै हामीले पहिलेदेखि होटेलमा भनिसकेका थियौँ। होटेल पुग्यौँ, दाइले आगो सागो बालेर हाम्रो ठाउँ रेडी गरिसकेको थियो, किनकि एकदमै चिसो थियो बाटोमा नि हामी धेरै चिसो खाइसकेका थियौँ। गएर यसो आगो सागो ताप्यौँ, डान्स सान्स गऱ्यौँ, थोरै तात्यौँ भनौँ न त्यहाँ गएर। अनि त्यो गर्दा गर्दै हाम्रो अब बेलुका ढिला नै भइसकेको थियो। खाना साना खाएर हामी त्यसपछि नेक्स्ट डेको लागि रेस्ट गऱ्यौँ, किनकि नेक्स्ट डे हामीलाई जानु थियो कालिन्चोक भगवती माताको मन्दिरमा। नेक्स्ट डे चाहिँ हाम्रो यो चाहिँ मर्निङ भ्यू हो कुरी भिलेजको। Just enjoy the scene, then after I will continue. मर्निङमा कुरी भिलेजमा एकदमै शीत पर्दो रहेछ चिसो महिनाहरूमा।
जम गया बेटा बाइक तो।
बाइक साइक नि पुरै जमिसकेको थियो। हामीले मन्दिर बाइकबाटै जाने प्लान गरे हुनाले हामीले बाइकलाई चाहिँ कोल्ड स्टार्ट गरेर राख्यौँ एकछिनलाई।
घाम आउँछ जान्छ यार, यो बादल किन आयो होला?
अनि त्यसपछि हामी लाग्यौँ सिधै मन्दिरतिर। उता माथि डाँडा देख्दै हुनुहुन्छ, त्यहाँ चाहिँ हाम्रो भगवती माईको मन्दिर हो। अनि बिहान तातो पानी सातो पानी खाएर हल्का ढिला भइसकेको थियो, उस्तै नि 8-9 बजिसकेको थियो।
बिस्कुट ल्याउन हिँड्या केटा हो बिस्कुट। ओइ
र केबल कारको 3-4 घन्टाको वेटिङ भएर हामी बाइकबाटै मन्दिरतिर लाग्यौँ।
ल ल ल, म यहाँ होसमा छ कि आइहालेँ।
मन्दिरको बाटो एकदमै राम्रो थियो, थोरै अप्ठ्यारो थियो तर रमाइलो थियो। एकदमै राम्रो राम्रो सिनहरू देखिरहेको थियो, पुरै मनाङ मुस्ताङवाला भाइब्स आइरहेको थियो। 15-20 मिनट जति बाइक चलाएर त्यहाँ बाइक राख्न मिल्ने ठाउँ रहेछ। अनि त्यसपछि हिँडेर जानु पर्दो रहेछ माथि चाहिँ 15 मिनट नै हिँड्नु पर्दो रहेछ।
साथी कहाँ आएको?
उहाँ चाहिँ मेरो लाइफ पार्टनर, मेरो वाइफ, हामी दुइटै अब उकालोतिर लागिसकेका छौँ। एकदमै दामी सानसानो रुखहरू भएको जङ्गलहरू थियो, लाली गुराँसको एकदमै रुख थियो। अब सिजन नहुनाले लाली गुराँस त हामीले देख्न पाएनौँ, भर्खर भर्खर कोपिलाहरू फलिरहेको थियो।
आयो है आयो,
ठाडो उकालो छ, सिँढीहरू छ, बाटो चाहिँ एकदमै गाउँतिरको जस्तो पहाडी बाटो दामी छ। बिस्तारै गफ गर्दै जाँदा एकदमै मजा आउँदो रहेछ।
ढल्लासे उता।
माथि चाहिँ दामी भ्यूहरू देखिन्छ बादल सादलको। लगभग 15 मिनटपछि हामी पुगिसकेका थियौँ मन्दिरमा। हामीले फर्स्ट चाहिँ लाइन थियो त्यहाँ, लाइन लाग्नुभन्दा अगाडि वरिपरिको अरू सानसानो मूर्तिहरू, अरू सानसानो पूजा गर्ने ठाउँमा हामीले पहिले पूजा गरिसकेका थियौँ, किनकि मन्दिरमा पूजा गर्नलाई चाहिँ त्यहाँ एकदमै लामो लाइन थियो र त्यो गरिसकेपछि फर्किन एकदमै टाइम लाग्ने भएर पहिले नै हामीले वरिपरि पूजाआजा गरेर मेन कालिन्चोक भगवती माईको मन्दिरको लागि लाइनमा लाग्यौँ। भित्र चाहिँ हाम्रो पण्डित बाजेले पूजाआजाको तयारी गर्दै हुनुहुन्थ्यो। त्यो सकाइसकेपछि बल्ल भक्तजनहरूलाई पालो मिल्दो रहेछ। अनि पूजाआजा गरेर हामी त्यसपछि एकचोटि मन्दिरलाई हेर्नेछौँ मजाले। एकदमै राम्रो ठाउँ छ, एकदमै धार्मिक ठाउँ छ। आस्था राखेर जानेवाला भक्तजनहरूको पक्का नै इच्छा पुरा हुन्छ यता, विश्वास छ मलाई र सबैलाई नै थियो, त्यही भएर यतिको मान्छेहरू आउनु भएको थियो यता।
हेलो।
एकदमै राम्रो ठाउँ, एकदमै पुरानो ठाउँ हो यो चाहिँ कालिन्चोक भगवती माताको मन्दिर। हजुरहरूलाई अब म भिडियोबाट नै देखाउने छु। जान सक्नेहरूले जानुहोला, नजान सक्नेहरूले यतैदेखि एकचोटि भगवानको दर्शन गर्नुहोला। ल त
ल गाइस, कालिन्चोक माताको दर्शन गरियो आज।
चोक माताको दर्शन गरियो। के माग्यो त?
मागे धेरै कुरा खै त
अगाडि थिए, खै कहाँ गएछ? माता रक्षा गरिदिया। अब जाने अब।
सिँढीको बनाउनु
Let's go guys.
सिँढीहरूको बनाउनु है।
के फरक पर्दैन? के हो यस्तो यो तपाईँको?
यो डुअल रेकर्ड टक्क भ्लगिङको लागि यस्तो हुन्छ क्या, यसमा अगाडि पछाडि दुइटै हान्छ टक्क लाएर।
ड्युअल रेकर्ड
जय कालिन्चोकी माया की जय भोलेनाथ।
जय शम्भो खसाली बाबु।
एकचोटि कमल सर एकचोटि दिने हो कि हर हर दिने हो क्या?
काल हर
दुःख हर,
कष्ट हर, हर
रोग हर, हर हर महादेव।
कालिन्चोक माता की कालिन्चोक माता की
जय, जय। उता कालिन्चोक पुरी भिलेज। यो चाहिँ हाम्रो कालिन्चोक स्पेसल खुवाको चक्लेट। नाइस।
गाइजहरू गाइजहरू
उता हिमालको चित्र देखिरह तर बाउरी के हिमाल हो?
अस्ति हेरेन नि भिडियोमा।
मन्दिरबाट फर्किँदाखेरि हामीले चाहिँ बाटोमा यो ढुङ्गाको घर बनाउने रहेछन्।
बिर्स्यो रे गाइस। अब
मेरो वाइफले चाहिँ एक तलाको घर बनाएको थियो, जुन चाहिँ हजुर यहाँ देख्न सक्नुहुन्छ। अनि यसपछि म आफ्नो घर देखाउँछु। मैले चाहिँ दुई तला त होइन, दुई तलालाई जोडेर एक तलाकै दुई तला त होइन, दुईवटा बिल्डिङलाई चाहिँ जोडेर घर बनाएको छु।
पुरै सानो
कुन चाहिँ राम्रो छ कमेन्टमा त्यो नि भन्नु होला है।
घर। अनि यो चाहिँ मेरो घर
अब चाहिँ हामी भिडियोको दोस्रो पार्टमा गइरहेका छौँ, जहाँ हामी कालिन्चोकदेखि दोलखा भीमसेन टेम्पलतिर गयौँ। यो बाटो चाहिँ एकदमै सजिलो छ, पुरै पिच रोड बाटो छ। हामी एकदमै छिटो पुगिसकेका थियौँ। त्यहाँ चाहिँ जान चाहिँ टाइम चाहिँ लाग्दो रहेछ, लगभग 1-1.5 घन्टादेखि 2 घन्टासम्म लाग्दो रहेछ।
बजरङ्गबली हुन् क्या, बजरङ्गबली।
भीमसेन मन्दिरको गेटमा नै हामीले हनुमानजीको दर्शन गऱ्यौँ। यो चाहिँ एकदमै खतरा लागेको थियो मलाई नि, पुरै काठै काठको एक्ज्याक्ट त होइन, जे होस् लगभग लगभग हनुमानजी जस्तै देखिने मूर्ति थियो।
खै यता हेरिस् त, यता हेरिस् त साथी, कहाँ आएको?
त्यसपछि हामी गर्दछौँ अब भीमसेन मन्दिरको दर्शन।
खै हेर यता।
Bhimsen Dolakha मन्दिरको दर्शन गरिसकेपछि हामी काठमाडौँतिर फर्क्यौँ। यो एकदमै मेमोरेबल जर्नी थियो, एकदमै रमाइलो भयो। 2 डेजको भए पनि लाइक पुरै होल मन्थको रिफ्रेसिङ जर्नी थियो। आफ्टर एक्जस्टिङ डेज हामीले चाहिँ फुल्ली रिफ्रेस भयौँ, एकदम एन्टरटेन भयौँ हामी चाहिँ। र हजुरहरूलाई नि हो थोरै रमाइलो भिडियो लाग्यो होला। त्यस्तो खासै कमेडी चाहिँ भएको छैन भिडियोहरूमा, तर त्यही नै थोरै इन्फर्मेटिभ भिडियोका साथ हामी फर्स्ट टाइम नै थियो। हजुरहरूले साथ दियो भने नेक्स्ट टाइम बेटर भिडियोसँग आउँछौँ हामी। Thank you so much for watching. Keep supporting and like and subscribe for the next video and press the bell icon here and vote the bell in upcoming election. Thank you so much.